नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा लोड सेडिङको निकै ठुलो समस्या छ। 90 घण्टासम्म हप्तामा लोड सेडिङ भोग्ने नेपालीले आफ्ना किताबमा चाहिँ नेपाल जल ऊर्जाका हिसाबले धनी देश हो भनेर पढ्न बाध्य छन्। मैनबत्तीको उज्यालोमा नेपालमा 83,000 मेगावाटभन्दा बढी विद्युत उत्पादनको सम्भावना छ भनेर पढ्दा एउटा छात्र या छात्राको मानसिकतामा कस्तो प्रभाव पर्ला? नेपालमा धेरै जलविद्युत आयोजनाको लाइसेन्स बाँडिएको छ भन्छन्, लाइसेन्स खोला कतिको झोलामा छन्, तर धेरै आयोजना बनेका छैनन्। बन्न लागेका पिडिए भएका आयोजनामा पनि विविध खालका अडचन उत्पन्न गरेर त्यसलाई बन्न नदिने खेल चल्दै आएको छ। अरुण तेस्रोदेखि माथिल्लो कर्णालीसम्म आउँदा राजनीतिक खेल र झेलका बीचमा नेपाली जनताको लोड सेडिङबाट मुक्ति पाउने सपना नराम्ररी च्यापिएको छ। किन? आज हामी यही विषयमा विशेष संवाद गर्छौँ। विशेष संवादका लागि खास गरी जलविद्युत, जल ऊर्जा लगायतका विषयमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका पत्रकार विकास थापा आज हामीसँग हुनुहुन्छ। स्वागत छ विकासजी।
हजुर, धन्यवाद।
नेपाली जनताले सधैँ लोड सेडिङको अँध्यारोमा बसेर तपाईँका ऊर्जाका सम्बन्धमा, जलविद्युतका सम्बन्धमा यस प्रकारका आर्टिकल पढ्न पर्ने, विचार पढ्न पर्ने यो दुर्दशा कहिलेसम्म होला?
अब अहिलेसम्मको स्थिति हेर्दाखेरि अझै 1-1.5 दशक यो स्थिति हामीले झेल्नु पर्ने देखिन्छ।
प्रधानमन्त्रीले त एक वर्षमा लोड सेडिङ हटाउँछु भन्नुभएको छ नि।
अनि अब पहिला एक वर्षमा भन्नुभयो त्यसलाई, अनि अब उल्लेखनीय महसुस हुने गरी एक वर्षमा कम भन्नुभयो, त्यसपछि अब 2 वर्ष भन्नुभयो। र उहाँहरूले के भन्नुभयो भने बढी चाहिँ नि भारतबाट बिजुली आयात गरेर लोड सेडिङ अन्त्य गर्ने भन्ने उहाँहरूको नेपाल सरकारको चाहिँ नि यो सोच, पुरानो मानसिकता 49 सालदेखि हामीले त्यो नीति, विद्युत नीति ल्याएदेखि भारतमा बिजुली बेच्ने, भारतबाट बिजुली ल्याउने र भारतबाट आयात गरेकै भरमा हामीले चाहिँ लोड सेडिङ अन्त्य गर्ने भन्ने उहाँहरूको सोचमा त्यही परम्परागत हिसाबले नै उहाँले भन्नुभएको हो। अब हामीले हेर्दाखेरि के देखिन्छ भने हाम्रो आफ्नो उत्पादन यहाँ अथाह सम्भावना छ र अहिले हामीलाई चाहिएको 10-15 वर्ष अगाडिदेखि नै भन्दै आएको कुरा के हो भने जलाशययुक्त आयोजना, स्टोरेज बुढी गण्डकी जस्तो, नलसिंहगाड जस्तो स्टोरेज प्रोजेक्ट चाहिँ चाहिन्छ भन्ने हिसाबले सबैले भन्दै आएको हो। तर त्यसतर्फ कुनै पनि सरकारले केही पनि गरेन। अहिले अब हामीले बुढी गण्डकी बनाउने त भन्ने हो, अध्ययन त कम्प्लिट भएको छ, तर कसरी बनाउने त, कुन मोडलमा बनाउने
म त्यहाँ आउँछु। बुढी गण्डकी, नलसिंहगाड या अरुण तेस्रो या उपल्लो कर्णालीको आज हामी विशद छलफलै गरौँला। तर प्रधानमन्त्रीले जो एक वर्षमा जनतालाई लोड सेडिङ मुक्त गरिदिन्छु या महसुस हुने गरी लोड सेडिङ घट्नेछ या 2 वर्षमा त ऊर्जा मन्त्रीले पनि हो जनता लोड सेडिङबाट मुक्त हुनेछन् जो भन्नुभएको थियो, उहाँहरूले त उताबाट बोकेर ल्याएर पो दिन खोज्नु भएको छ होइन?
हो? मेन भारतबाट हो। अहिले हामीले 200 मेगावाट, 235 मेगावाट पुरानो परम्परागत हिसाबले आयात गरिरहेका छौँ भारतले, त्यो पनि अलिक उदार भएको हिसाबले। र अस्ति यो ढल्केबर मुजफ्फरपुर लाइनबाट 80 मेगावाट जति आयात गरिरहेका छौँ।
प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा त्यसको चाहिँ शिलान्यास भएको थियो।
तर त्यसमा इन्ट्रेस्टिङ के छ भने त्यो 80 मेगावाट हाम्रो त्यो हेटौँडासम्म, हेटौँडादेखि यता पनि आउँदैन र यो विराटनगरतर्फ पनि जाँदैन। त्यसमा हाम्रो एउटा समस्या के छ भने सब स्टेसन बनाएको छैन र हाम्रो प्रसारण लाइन बनाएको छैन। र त्यो बिजुली हामीले 80 मेगावाट बिजुलीको लागि भारतलाई प्रसारण लाइनको भाडा मात्र वर्षको 1 अर्ब रुपियाँ तिर्नुपर्छ, जबकि त्यो बिजुली ल्याइएको हो 5 महिनाको लागि। भनेपछि यो तालले भारतबाट बिजुली आयात गरेर अनि यहाँका उद्योग धन्दा चलाएर त्यसलाई प्रतिस्पर्धी बनाएर अनि भारतसँग हामीले चाहिँ व्यापार घाटा कम गर्छु भनेर चाहिँ जुन भनिएको छ, यो चाहिँ जनतालाई बेवकुफ बनाउने मात्र काम हो, अरू केही पनि होइन।
तपाईँले भनेको ढल्केबर मुजफ्फरपुर जुन 80 मेगावाटको बिजुली हामीले प्रधानमन्त्रीको फागुन 7 गतेबाट प्रारम्भ भएको भारत भ्रमणको बिचमा जो शिलान्यास गरिएको थियो, त्यो बिजुली जसरी हामीले आयात गर्दैथ्यौँ त्योभन्दा त्यसको मूल्यभन्दा ठुलो रकम चाहिँ हामीले भाडामा मात्रै तिरेका थियौँ।
ट्रान्समिसन लाइनको त्यसलाई व्हिलिङ चार्ज, प्रसारण शुल्क भन्छ, 1 अर्ब रुपियाँ पर्छ, जबकि बिजुली ल्याउँछौँ हामी 5 महिनाको लागि, भाडा तिर्छ हामीले 7 महिनाको नचाहिँदो हिसाबले। भनेपछि त्यस्तो हिसाबले हतार हतारमा सम्झौता गरेर अब के किन उपलब्धि भयो भनेर यहाँ त जनतालाई त भ्रममा त पारियो, तर त्यसले विद्युत प्राधिकरणको मात्र होइन मुलुकको इकोनोमीमा पनि त्यसले क्षति पुर्याएको छ। त्यो 1 अर्ब 1 अर्ब गर्दै त हाम्रो यहाँ आफ्नै अरू विद्युत उत्पादन गर्न लगानी गर्न पुग्थ्यो नि त।
हाम्रो दर्शकलाई एकचोटि तपाईँ भनिदिनुहोस् त, आज हामीले हाम्रो टोटलमा, त्यो त औसत हुने कुरा भयो, टोटलमा हाम्रो विद्युत आवश्यकता कति हो, हाम्रो आजको दिनको तथ्याङ्कीय हिसाबबाट बर्खा र हिउँदमा फरक फरक हिसाबबाट जलविद्युत उत्पादन हुन्छ। त्यसरी हेर्दा औसत उत्पादन कति हो, भारतबाट हामीले आयात गरिरहेको चाहिँ कति हो?
हजुर, अब हाम्रो सबैभन्दा मुख्य कुरा के हो भने विद्युत प्राधिकरण हो नेपालको एकमात्र एकाधिकार प्राप्त संस्था।
अथोरिटी
अब उसको भनाइ, उसको परम्परागत डिमान्ड फोरकास्टमा चाहिँ नि 1400 मेगावाट अहिलेको चाहिँ हाम्रो 1500, 1400देखि 1500 भन्छ हाम्रो माग भन्ने।
1400देखि 1500 मेगावाट बिजुली हामीसँग भयो भने,
तर त्यो यदि हामीले बिजुली उपलब्ध हुने अवस्था छ भने माग 3000 मेगावाट छ नेपालमा। तपाईँको यो भारतीय भइदिएको भए हेर्नुहोस्, उद्योग धन्दा कल कारखानाले बिजुली पाएको छैन।
हामीसँग बिजुली भइदिएको भए अरू विभिन्न क्षेत्रमा पनि त्यसैलाई प्रयोग गरिन्थ्यो।
बिजुली 24 घन्टा आपूर्ति गर्न विद्युत प्राधिकरणका कर्मचारीहरूलाई पैसा दिएर घुस दिएर त्यसरी लिइरहेका छन्। किनभने डिजेलबाट बिजुली उत्पादन गर्दाखेरि एक युनिटको अहिले 25 रुपियाँ पर्न आउँछ, जबकि उनीहरूले बिजुली प्राधिकरणको बिजुली पायो भने 9 रुपियाँ 7 रुपियाँमा चलाउन पाउँछन्।
एकदम महँगो
भनेपछि एक युनिटमा धेरै ठुलो डिफ्रेन्स छ र त्यो पैसा करोडौँ रुपियाँ हुन्छ, एक महिनामै करोडौँ रुपियाँ हुन्छ र उनीहरूलाई चाहिँ 2-4 करोड घुस खुवाउन कुनै ठुलो कुरो हुँदैन, त्यो बाध्यता हो।
बाध्यता हो त्यो।
त्यसले के देखाउँछ भने बिजुलीको माग, बिजुली नभएर हाम्रा यहाँ सिमेन्ट उद्योगहरू आउन सकेका छैन। अहिले हामी सिमेन्टमा आत्मनिर्भर हुन लागिरहेका छौँ।
एकछिन विकासजी, अझ हामी एकदम स्पष्ट बनाऊ, विद्युत प्राधिकरणले के हिसाब गरेर चाहिँ 1400, 1300 या 1500 भनेको त्यसो भए?
हजुर, होइन, उसको चाहिँ बत्ती बाल्ने हिसाबले बेलुका बत्ती कति बल्छ,
ए भने उसलाई बिजुलीको काम भने खालि टुकी बत्ती बाल्ने मात्रै हो भन्ने रहेछ।
बत्ती बाल्ने मात्रै हो, बत्ती बाल्ने मात्रै हो। जस्तै अब अहिले हेर्नुहोस्, भारतीय नाकाबन्दीले इन्डक्सन चुलो अधिकांश नेपालीको घर घरमा छ र त्यो यति इफेक्टिभ छ, त्यसले चाहिँ 2000 वाटको 5 मिनटमा तपाईँको भात पाक्छ, 5 देखि 7 मिनटमा भात पाक्छ, असाध्यै इफेक्टिभ छ। अब त्यो एकचोटि युज गरिसकेका छ नेपाली जनताले, त्यसलाई छोड्नेवाला छैन। बिजुली आयो कि टक्कै इन्डक्सन चुलोमा हाल्ने बित्तिकै अभ्यस्त भइसकेको छ होइन।
अभ्यस्तता छ,
अनि हामीसँग इलेक्ट्रिक भेहिकलको सम्भावना ठुलो छ। हेर्नुहोस्, अब भुटानले अहिले सबै वातावरण मैत्री रूपमा सबै इलेक्ट्रिक भेहिकलमा चाहिँ सबै रूपान्तरण गर्न लागिसक्यो।
बिजुली भारतलाई बेचिरहेछ,
बिजुली भारतलाई बेचिरहेछ, उसले आफ्नो प्रोजेक्टहरू पनि बनाइरहेछ र पेट्रोलियम पदार्थलाई चाहिँ नि विस्थापन गर्ने गरी उसले चाहिँ इलेक्ट्रिक भेहिकलहरूलाई चाहिँ युज गरिरहेछ।
बनाइरहेछ।
हामीले त्यतातिर गर्न सक्छौँ। विद्युतीय रेलमार्गका कुराहरू छन्, यहाँ उद्योगहरूका कुरा छन्। अब सबै चाहिँ अहिले हाम्रो तपाईँको इनर्जी यो उपलब्ध हुने हो भने पर क्यापिटा प्रति व्यक्ति यो ऊर्जा खपत अब हामी अहिले चाहिँ परम्परागत हिसाबले 100 किलोवाट our भनेको 100 युनिट भन्छौँ। तर अब जतिखेर यो ऊर्जा खपतको मात्रा बढ्छ, देशको इकोनोमी त्यसले इन्टिग्रेसन त्यसले गर्छ, त्यसले चाहिँ नि धेरै बिजुली खपतको हिसाबले देखाउँछ।
ठिक छ। यसो हुँदा हामीले मल्टिपल पर्पज अथवा बहुउद्देश्य हिसाबबाट गणना गऱ्यौँ भने सरकारी तथ्याङ्कलाई त्यो भएर पनि मान्छेहरूले ओठ लेब्र्याउने गर्छन्। आजको दिनको तपाईँको भनाइमा 2500देखि 3000 मेगावाट हामीलाई चाहिन्छ, तथापि सरकारी तथ्याङ्कले 1500 भन्यो।
अब होइन, यसमा एउटा इन्ट्रेस्टिङ कुरो के छ भन्नुहुन्छ भने 1400 मेगावाट 1500 मेगावाट प्राधिकरण किन भन्छ भने उसले नेपालका निजी क्षेत्रलाई पिपिए विद्युत खरिद सम्झौता गरिदिनु पर्ने हुन्छ, त्यो भएपछि नै प्राइभेट सेक्टर आउँछ होइन। अब उसले पिपिए गरिदिँदैन, त्यो पिपिए किनभने हामीसँग अब यो बत्ती हामीसँग बर्खायाममा बिजुली खेर जान्छ भन्छ,
त्यो भनेको power purchase agreement,
power purchase agreement. तर डलरमा पिपिए पायो भने चाहिँ गर्छ। फेरि नेपाली जनताले नेपाली लगानीकर्ताले नेपालीमा हामीलाई अलिकति पैसा ल्याऊ, त्यो पिपिएको रेट अलिकति देऊ भन्दाखेरि दिँदैन।
अहिलेसम्म उहाँहरूको माग पनि त्यही छ नि।
डलरमा तपाईँको खिम्ती र भोटेकोशी त यो 52-53 सालमा आइहाल्यो। त्यसपछि खिम्ती र भोटेकोशीले थला परेको प्राधिकरण अब त्यसपछि पनि फेरि डलरमा पिपिए रोकिएको थियो। हेर्नुहोस्, झन्डै एक दशकसम्म चुप लाएर बसेको थिएँ, अब फेरि सल्लाह लाएर 3-4वटा प्रोजेक्टको भइसक्यो, अब अर्को पनि हुँदैछ। र डलरमा पिपिए चाहिँ हुने लगानी यी छ क्या, नेपालमै छ लगानी।
ठिक छ, डलरमा पिपिए किन समस्या त्यसमा पनि कुरा गरौँला। अब जाउँ हाम्रो आवश्यकता कुरा हामीले गरौँ। आजको सप्लाई, आजको हाम्रो आपूर्ति चाहिँ कति छ?
अब हेर्नुहोस्, हामीले चाहिँ नि कुल जडी क्षमता भन्छ, यहाँ मान्छेलाई एउटा कुरा बुझ्न के जरुरी छ भने अब हाम्रो चाहिँ नि अहिले 815 मेगावाट सिस्टममा जडी क्षमता छ
त्यो भनेको हाम्रो मात्रै उत्पादन होइन।
होइन, नेपालको चाहिँ नेपालको प्राइभेट सेक्टर र प्राधिकरणको गरेर झन्डै 815 मेगावाट जडी इन्स्टल क्यापेसिटी छ। अब अहिले हिउँदमा तपाईँको 1/3 मात्र उत्पादन हुन्छ अनि पानीको बहाव कम हुन्छ।
यो पानीको बहावै कम हुन्छ।
र अनि अब अहिले हामीले चाहिँ भारतबाट 235 प्लस 80 मेगावाट बिजुली अहिले ल्याइरहेका छौँ।
त्यो 80को राम कहानी त होइन भनिहाल्यौँ नि।
हजुर, अब त्यसले गर्दाखेरि के छ भने सप्लाई एकदम कन्सट्यान्ट छ, त्यसले गर्दाखेरि 11 घन्टाको लोड सेडिङ छ। अब अहिले अर्को तर्फबाट हेर्नु भने त्यो भारतबाट बिजुली नआउने 18 घन्टा हुन्छ दैनिक लोड सेडिङ, भनेपछि यस्तो क्रन्च छ र पनि अब डिमान्ड छैन भन्ने, यो डिमान्ड छैन माग छैन भनेर प्राधिकरणले भनेको 52 सालदेखि खिम्ती र भोटेकोशीको सम्झौता गरेदेखि डिमान्ड छैन भनेर उसको होइन।
किन ऊ त्यो झुट बोल्छ?
अब उसको सिस्टमको बत्ती बल्दाखेरि पिक लोड 6:30 बजे, अब अहिले त दिन लामो भयो होइन, 7 बजे 8 बजेको पिक लोडमा चाहिँ नि उसको 1400-1500 मेगावाटभन्दा बढी छैन भन्ने उसको त्यो फोरकास्ट छ परम्परागत। ऊ पनि एउटा बिजनेस इन्टाइटी एउटा निकाय भएको हुनाले उसको हिसाबले ठिक हो। तर प्राधिकरण आफैमा यहाँ प्राधिकरणको दोहोरो चरित्र छ। एउटा ऊ बिजनेस इन्टाइटीको व्यापारिक संस्थाको रूपमा लिन्छ, अर्को राज्यले गर्नुपर्ने दायित्व पनि प्राधिकरणकै थापनामा छ नि, प्राधिकरण ऐनले पनि त्यही भनेको छ होइन।
आयल निगम जस्तो।
अब त्यो हिसाबले उसले चाहिँ नि निजी क्षेत्रकालाई चाहिँ पिपिएल यो यति मेगावाटसम्मको यस्तो यस्तो प्रोजेक्टहरूको चाहिँ स्टोरेज प्रोजेक्टमा यति गर्ने, सोलरमा यति गरिदिनु भनेर स्पष्ट पोलिसी छैन। किन यो राखेको छैन भन्दाखेरि अँध्यारोमा तपाईँको धेरै ठुलो खेल हुन्छ। हेर्नुहोस्, नेगोसिएबल पिपिएको रेट 9 सेन्ट, 9 रुपियाँ, 10 सेन्ट, 1 सेन्टमा तपाईँको अरबौँ रुपियाँ फरक पर्छ त्यो पिपिए अवधिभरिमा, र त्यो खेलमा ठुलो कमिसन आउँछ। हेर्नुहोस्
एउटा भनिदिनुहोस् त, अँध्यारोमा जुन खेल हुन्छ भन्नुभएको छ, त्यहाँभित्र झेल हुन्छ, जुन झेलका कारणले जनताको जीवनस्तर चाहिँ सधैँ अप्ठ्यारोमा परेको छ।
हजुर,
कसरी यो नाफाखोरहरूले जनताको आँखामा धुलो हालिरहेछन्
अब के छ भने स्पष्ट पोलिसी छैन। मैले अघि भने नेगोसिएबल रेट, नेगोसिएटेड रेट के हुन्छ भन्नुहुन्छ नि, जति पनि हुन्छ, तपाईँले जति कमिसन आपसी समझदारीमा तपाईँले जति प्रभावित पार्न सक्नुहुन्छ, जति खुसी पार्न सक्नुहुन्छ, त्यसको पिपिएमा स्क्यालेसन भन्छ, मूल्य वृद्धि हुने दर, पिपिएको दर हाई हुन्छ।
आपसी समझदारीमा?
तपाईँले केही पनि गर्नुहुन्न, तपाईँ नियमअनुसार प्रक्रियाअनुसार जानुहोस्, तपाईँको पिपिए नै हुँदैन, खुल्लम खुल्ला छ। तर यदि गभर्मेन्टले यदि चाहने नै हो पारदर्शिता हुने र यो सोलर सौर्य ऊर्जाको पिपिए दर यति, जलाशययुक्तको यति, हामी यति यति वर्षमा हामीलाई यति हजार मेगावाट बिजुली चाहिन्छ र हामी यस स्पष्ट रूपमा त्यो म्यान्डेट, त्यसको चाहिँ तपाईँको सबै मापदण्ड तोकिदिने हो भने यसमा त यति छ नि, किन पैसा दिने? त्यो पैसा त्यो कमिसन नपाउनको लागि यो खेलहरू गरिएको।
एकातिर उद्योगीहरू आफ्नो उद्योगमा बिजुली पाउनका लागि विद्युत प्राधिकरणका कर्मचारीलाई जी हजुरीसँगै टेबल मुनि र टेबलमाथि मुड्की बजार्न पर्यो, होइन?
हजुर,
दोस्रो, जसले विद्युत उत्पादन गर्छ उसले आफ्नो विद्युत विद्युत प्राधिकरणको ग्रिड मार्फत पठाउनलाई फेरि मूल्यमा बार्गेनिङ गर्नु पर्यो, त्यहाँ कमिसनको खेल भयो। मैले ठिक भने या गलत?
कमिसन खेल होइन, तपाईँले भन्नुभएको पनि ठिक हो। जस्तै अब यहाँ के गर्नु पर्ला, ठिक छ, प्राधिकरणले सप्लाई गर्न सकेन, ऊ एकाधिकार प्राप्त। अब तिमीले सप्लाई गर्न सकेनौ बाबा, हामी उत्पादन गर्छौँ, हाम्रो चाहिँ नि निजी क्षेत्रले त प्राधिकरणको स्तरको प्रसारण लाइन त बनाउन सक्दैन, निश्चय पनि सक्दैन। अब निजी क्षेत्रले के पनि भनिरहेछन् भने हामी हाम्रो उद्योगलाई चाहिने बिजुली हामी आफै उत्पादन गर्छौँ, तिम्रो भर हामी पर्दैनौँ, तर तिम्रो प्रसारण लाइन हामीलाई प्रयोग गर्न देऊ, त्यो बापत तिमी शुल्क ल्याऊ, विलिङ चार्ज। जसरी अहिले भारतले त्यो 80 मेगावाटको लागि 1 अर्ब तिरिएको छ नि, त्यसै गरी हामी चाहिँ प्रसारण शुल्क मात्र तिर्छौँ, बिजुली हामी आफै उत्पादन गर्छौँ, आफै खपत गर्छौँ भन्दाखेरि त्यो एउटा प्रसारण शुल्क तिर्न एउटा व्यवस्था गर्न 1 घन्टाको काम हो, त्यति पनि गरेको छैन।
भाडा
हेर्नुहोस्, यदि ल तिमीहरू अब हो यही छ कि खेल यसैमा छ, जहाँ पारदर्शी हुन्छ, प्रक्रियाहरू सफा हुन्छ नि, नियत सफा भयो भने चाहिँ तपाईँको सबै कुरा आफ्नो हिसाबले सेट हुन्छ।
त्यो किन मान्दैन प्राधिकरण?
अब यसमा पनि निजी क्षेत्रले कुनै सिमेन्ट उद्योगले 50 मेगावाटको बिजुली खपत गर्छ, अब प्राधिकरणले सप्लाई गर्न सक्दैन भनेपछि अब उसले आफैले चाहिँ म बिजुली उत्पादन गर्छु, त्यहाँ नै लगानी गर्छु, त्यही बिजुली म ल्याउँछु भन्दाखेरि नपाउने अवस्था छ। किन? त्यो प्रसारण शुल्क नतोकिदिएको कारणले गर्दाखेरि। अब तोकिदियो भने के हुन्छ भन्नुहोस् न, प्राधिकरणको डिपेन्डेन्सी कम हुन्छ, प्राधिकरणभित्र चाहिँ खेल झेल यो यी सारा कुराहरू केही पनि गर्न पाइँदैन, ट्रान्ज्याक्सन।
आफ्नो ट्रान्जेक्सन
अब यो नेक्सस तपाईँको हेर्नु सरकारदेखि तलसम्म सबै
भनेको यही कारणले गर्दा प्राइभेट सेक्टर चाहिँ विद्युत आयोजनाहरू बनाउनका लागि दुरुत्साहित भइरहेका छन्।
एकदम एकातिर के छ भने यो हाम्रो नेपालको हाइड्रो पावरको सेक्टरमा केही व्यक्तिहरू, सीमित व्यक्तिको हातमा मुठीमा छ, हालिमुहाली है।
हालिमुहाली
अब यहाँ के छ भन्नुहुन्छ भने निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ होइन, निजी क्षेत्रलाई फेसिलिटेट गर्नुपर्छ। हरेक विश्वको जुनसुकै देशमा पनि कहानी त्यही हो, तर निजी क्षेत्र पनि आफैमा पारदर्शी पनि हुनुपर्छ। निजी क्षेत्रले अहिले हामी ठोकेर भन्न सक्छौँ, सानीमा माई बाहेक अधिकांश निजी क्षेत्रले बनाएका प्रोजेक्टमा गडबड छ। कसरी गडबड छ भने म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। पर मेगावाट सामान्यतया हिसाबमा 15 करोड पर्छ। अब यहाँ 1 मेगावाट उत्पादन गर्दाखेरिको लागत सामान्यतया 1-2 करोड तलमाथि हुनसक्छ होइन, 15 करोड पर्छ।
प्रति 1 मेगावाट उत्पादन गर्दा
तर हेर्नुहोस्, अधिकांश प्राइभेट सेक्टरले 20 करोड, 22 करोड, 23 करोड, 25 करोडसम्म पुर्याएका छन्। त्यो किन भन्दाखेरि ब्याङ्कले 70% ऋण, 30% इक्विटी भनिन्छ, त्यो भनिएको मात्रै हो, जनतालाई बेवकुफ मात्र बनाएको। 70% लोन दिँदाखेरि त्यो 30%को इक्विटी पनि त्यसैमा हुन्छ। त्यो इक्विटी नहालिकन सुरुमा एक दुईवटा इन्जिनियरहरू राख्छन्, अफिस अफिस खोल्छन्, टाइसाई लाउँछन्, टक्क देखाउँछन्, सबै पैसा त्यो ब्याङ्कको पैसा, ब्याङ्क र निजी क्षेत्रको मिल्ने महत्त्व छ।
आफूले कति पनि पैसा नहाली बनाउने,
सरकारले छानबिन गरोस् त, यिनीहरूले कति ठेक्का, सिभिलको कति, इलेक्ट्रोमेकानिकलको ठेक्का तिम्रो चाहिँ कतिमा लाग्यो, तिम्रो विवरण ल्याऊ। जस्तै अहिले कुरा उठेको छ, सरकारले प्रति मेगावाट 50 लाख रुपियाँ फिर्ता दिने, भ्याट फिर्ता दिने भनेर नीतिगत निर्णय भएको छ। त्यो नीतिगत निर्णयमा पनि त्यहाँ पनि अनियमितता छ।
खेल छ, खेल छ,
हेर्नुहोस्, किन अनियमितता छ भन्नुहुन्छ भने हाम्रो तपाईँ हाम्रो कर तिरेको पैसा त्यसै फिर्ता दिने, जबकि उनीहरूले त पहिल्यै प्रोजेक्टबाट शोषण गरेर खाइसकेका छन्, अनि मूल्य बढाएर, अनि हो त्यो कसरी मूल्य बढ्यो, तिम्रो प्यारामिटर के हो लौ भनेर सरकारले त्यो भ्याट फिर्ता दिने क्रममा चाहिँ नि पैसाको त्यो हिसाब माग्यो भने निजी क्षेत्र सबै यहाँ भागाभाग हुन्छ।
मूल्य बढाएर अनेक गरेर
भनेपछि त्यो भ्याट फिर्ता दिने क्रममा पनि त्यहाँ गज्याङ मज्याङ छ। हेर्नुहोस्,
नेपालको जलविद्युत बनाउनलाई जसरी विदेशी र स्वदेशी कम्पनीहरू, ठुलालाई विदेशी, सानालाई धेरै सानाहरूमा स्वदेशी कम्पनीहरू पनि जो पछिल्लो दिनमा उनीहरूको उत्साह के देखिया छ, खास गरी तपाईँ पिडिए गरेर राख्ने या प्रारम्भिक डिपिआर गरेर राख्ने जुन प्रकारको प्रवृत्ति विकास भएको छ, त्यसमा तपाईँको भन्नु के छ?
यो प्रवृत्ति हेर्नुहोस् एकदम गलत। जुन लाइसेन्सको राज भयो, सबै लाइसेन्सहरू किनिए ओगटिए है, बनाउने चाहिँ आएनन्। अब यो किन आयो भन्नुहुन्छ भने जसरी यसको कहानी कहाँ जोडिएको छ भने संक्षिप्त रूपमा भन्दाखेरि अरुण थर्डको अवसानपछि नेपालमा अध्ययन गरेर राखेका प्रोजेक्टहरू थिएनन्, सामान्यतया एक्लो घोडा दौडाइयो भन्थे होइन।
त्यो झन्डै 20 वर्षको
अब अरू प्रोजेक्ट छैन, यहाँ लोड सेडिङको हाहाकार हो भन्ने देखाइयो र विदेशीहरूले तयार पार्दै जलविद्युत विकास नीति 2049 र त्यसैदेखि हाम्रो लाइसेन्स दिने, हाम्रा खोला नाला सबै ओगटिने प्रक्रिया त्यहाँबाट सुरु भयो र खिम्ती र भोटेकोशीको जहाँ सुरुवात भयो, ए यसरी गर्नु, यिनीहरूलाई पिपिए गर्न आउँदैन थियो, उनीहरूले लिगल हेर्नुहोस् एक घन्टाको $4000 तिरेर वकिलहरू राखेर पिपिए त्यो डकुमेन्ट बनाएर ल्याप्चे लगाए, सिकाइदिए होइन।
पिपिए सिकाइदिए,
अब त्यो सिकाउँदाखेरि प्राधिकरणलाई 60 अरब रुपियाँ घाटा छ, 60 अर्ब रुपियाँ प्राधिकरणको होल सम्पत्ति बराबरको घाटा हुने गरी त्यो पिपिए भयो। त्यो अक्षम्य थियो, त्यो महाभ्रष्टाचार थियो, त्यसको छानबिन पनि कसैले पनि भएन।
कसरी घाटा भयो प्राधिकरण?
अब तपाईँको हाम्रो यहाँबाट उत्पादन भएको बिजुलीलाई डलरमा किने, हेर्नुहोस् डलरमा किन्दाखेरि $1 बराबर त्यतिखेर पिपिए हुँदाखेरि 52 रुपियाँ थियो, अब अहिले डलर 106 रुपियाँ छ। अब यो हाम्रो इकोनोमी त यही हो, यो 106बाट अझ बढ्दै बढ्दै पनि जान सक्छ।
त्यो फ्लक्चुएटिङ छ,
यो डलरको जुन भाउ बढ्यो त्यसले गर्दाखेरि असाध्यै घाटा, असाध्यै। प्राधिकरणले बोनस पाउँथ्यो पहिला, खिम्ती भोटेकोशी आउनुभन्दा अगाडि बोनस पाउँथ्यो, वर्षको 40-50 मेगावाटका आयोजनाहरू अध्ययनहरू गर्थे, आफैले बनाउँथ्यो, जस्तै मोदी पुवा खोलाहरू बिस्तारै योजनाहरू बनाएर बनाउँथ्यो। अहिले प्राधिकरणको योजना पनि छैन, सब लथालिङ्ग भयो होइन। त्यो के भइदियो भन्दाखेरि उसले कुल आएको झन्डै 45% यो खिम्ती भोटेकोशी लगायत प्राइभेट सेक्टरले पैसा तिर्छ, अनि उसको उतातिर ठुलो चुहावट छ, अनि प्राधिकरणले गरेको गन्जा गोलमाल जति सबै चुहावटमा लगाएर र त्यो खिम्ती भोटेकोशीमा पैसा तिर्नु पऱ्यो भनेर त्यहाँ लगाएर हालिदिन्छ। जुनसुकै एमडी आओस्, जुनसुकै बोर्ड मेम्बरहरू आओस् र प्राधिकरणमा वर्षौँ काम गरेका मान्छे कर्मचारी किन नहुन्, सब एक नाश चाहिँ एउटै छन् क्या, एउटै यो मामलामा एउटै छन्, मिलीभगत।
मिलीभगत।
अब हेर्नुहोस्, एउटा पिपिए गर्दाखेरि सामान्यतया 5 लाख रुपियाँ माइने गरिन्छ, व्यवसायीहरूले हामीसँग गुनासो गर्छन्।
ए एउटा पिपिए हस्ताक्षर गर्न पर्यो भने 5 लाख।
पिपिए गर्दाखेरि 1 मेगावाट बराबर 5 लाख। यस्तो व्यथितिहरू, यो व्यथितिका कारणले गर्दाखेरि यो चङ्गुलबाट मुलुकको यो ऊर्जा क्षेत्र चाहिँ माथि निक्लिन सकेन कि
म ठ्याक्कै अब विषयमा जान्छु, तपाईँसँग धेरै विषयको हामीले कुरा गर्नु छ। जस्तै यो जीएमआरले जिम्मा लिएको माथिल्लो कर्णाली, यसको पनि विवाद चुल्लिरहेछ। जीएमआर आफै भाग्या हो कि छ देख्न गाह्रो छ, अनि त्यहाँ चाहिँ सङ्घर्ष समितिले देखि लिएर धेरै कुरा बनाएको छ। यही खेलको एउटा निरन्तरता हो उपल्लो कर्णाली।
हाम्रो हो। यो हाम्रो चाहिँ जलविद्युतमा हुने यो राजनीतिले गर्दाखेरि न हामीले विकास गर्न सक्यौँ, न हामीले बाहिरको यो लगानी हामीले भित्राउन सक्यौँ। अब माथिल्लो कर्णाली सामान्यतया हामीले हेर्दाखेरि त्यतिखेर पनि यो हाम्रो स्वदेशले नै बनाउनुपर्छ, असाध्यै यो चाहिँ नि यसलाई क्राउन अफ ज्वेल भन्छ, स्पेस माथिको हिरा भनेर नामाकरण गरिएको थियो यो आयोजना। त्यति तपाईँको 2 किलोमिटर त्यो नाकको डाँडै 2 किलोमिटरको टनेलबाट मात्र बनाएर साना संरचना बनाउँदाखेरि धेरै बिजुली उत्पादन हुने भएर आकर्षक भएको विश्वमै दुर्लभ आयोजनाहरूमध्येको यो थियो। अब हाम्रा सरकारले हजुर प्राकृतिक ड्याम छ, संरचनाहरू सानो, थोरै टनेल, जति टनेल लामो भयो त्यति महँगो पर्ने हो, असाध्यै राम्रो, हाम्रो आन्तरिक खपतको लागि असाध्यै ब्युटिफुल थियो यो प्रोजेक्ट।
सेल्फ उसको ड्याम बन्छ, प्राकृतिक ड्याम।
अब यसलाई विदेशीहरूले आँखा गाडेका थिए। एउटा तपाईँको फ्रेन्च एउटा कम्पनी आयो, ह्युमेनिटेरियन फिल्डमा काम गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि फ्री सेयर दिने र पिपिए पनि नेपाली उसमा थोरैमा गर्ने भनेर उसले 5 वर्ष जति त्यो प्रोजेक्ट लियो र के गरेछ उपल्लो कर्णाली सुरुमा हेर्नुहोस् है।
उपल्लो कर्णाली,
अब त्यो हेर्नु न, प्रोजेक्टको त्यो कति लुक्रेटिभ छ भन्ने त्यसले देखाउँछ। त्यो चाहिँ नि उसले एलसी फ्रन्टियर भन्ने कम्पनी मा एनजिओ टाइपको त्यसले लियो। त्यस्तालाई पनि हामी यहाँ लाइसेन्स दिने
जबकि ऊ विद्युत उत्पादक कम्पनी नै होइन,
कम्पनी नै होइन, त्यसले लाइसेन्स लियो, 5 वर्ष जति लाइसेन्स लियो, प्राधिकरणलाई फ्री सेयर दिने भनेर पनि भन्यो, अनि नेपालीमा पिपिए गर्ने पिपिए पनि भयो। त्यसले हाम्रो नेपालको कर्णाली चाहिँ नि हामी बनाउँदैछौँ भन्ने देखाएर विश्वभरि ठगेर खायो। आखिर त्यो आउँदैन आएन, त्यो प्रोजेक्ट देखाएर भनेपछि उसमा लाइसेन्स हातमा भएको मान्छेले त यसरी ठग्नु पाउँदो रहेछ विदेशीलाई भने कति आकर्षक होला होइन। अब यो प्रोजेक्ट अनि फेरि एकचोटि सरकार, संयुक्त सरकार, यस्तै यो दल 6-6 महिनामा सरकार परिवर्तन भइरहने क्रममा, अलि नाम नभनौँ, एक्सपोज पनि कतिपय अवस्थामा नगर्दा पनि हुन्छ, एकजना प्रधानमन्त्रीले सुटुक्क गरेर यो मुयो गर्नुभयो। माथिल्लो कर्णाली भारतको एनएचपिसीलाई दिने 49% प्राधिकरणलाई, 51% एनएचपिसीलाई भनेर गुप्त रूपमा यमोयो गरेर आउनुभयो। त्यसले गर्दाखेरि त्यो अड्क्यो। उसले पनि अब त्यहाँ विभिन्न भयो। अब यहाँ चाहिँ नेपालमा जनआन्दोलन भयो, त्यो आन्दोलनको क्रममा फेरि त्यो खारेज भएर अनि नेपालको हातमा आयो,
किनभने त्यो बाटोबाट त्यो गर्न पनि पाइँदैन थियो।
गर्न नै पाइँदैन थियो। अनि अब जनआन्दोलनपछि गठित सरकारले अरुण अब मेन आउने बित्तिकै पहिलो कामै माथिल्लो कर्णाली र अरुण थर्डको प्रतिस्पर्धा गराइदियो। जबकि गराउनु पर्थ्यो यसलाई हामी कसरी बनाउने, हामी आफै बनाउँछौँ भन्ने हिसाब, त्यस्तो सोच आइदिएको भए थिएन। अब त्यहाँ पनि अब भारतका दबाब छन् राजनीतिक हिसाबले। हाम्रो चाहिँ यो जनआन्दोलनको क्रममा उसले अब सहयोग गरेको देखाएर त्यो प्रोजेक्टहरू चाहिँ गुप्त रूपमा चाहिँ ठुला नेताहरू बिचमा एउटा मिनिमम अन्डरस्ट्यान्डिङ गराएर त्यो आयोजना फुत्कायो।
माथिल्लो कर्णाली भारतको इन्ट्रेस्टको आयोजना हो,
हो, माथिल्लो कर्णाली पनि हो, अरुण पनि हो। अरुणमा पनि हिजो नेपालले बनाउन खोज्दाखेरि यहाँ भारतले यहाँका नेपालीहरूलाई उचालिदिएको थियो र त्यो एकदमै महँगो प्रोजेक्ट हो, असाध्यै विश्वमै बनाउनै नहुने। एकचोटि महँगो भयो त के भयो त, त्यहाँ अरुण थर्ड त्यतिखेर बनिदिएको भए झन्डै त्यो क्षेत्रका 1200-1300 मेगावाट विश्वको सबैभन्दा सस्तो आयोजनाको रूपमा निर्माण हुन्थे। र अर्को एउटा अचम्मको कुरो ब्युटिफुल्ली के छ भने अरुण नदी नै एउटा त्यस्तो नदी हो जहाँ हिउँदयाममा 80% पानी हुन्छ हेर्नुहोस्, र त्यसले बर्खायाम
जबकि हिउँद र बर्खाको सामान्यतया हेर्ने हो भने त 1/3 डिफ्रेन्सेस हुन्छ।
एक तिहाईको होइन, अब 80% फर्म इनर्जी भनेपछि त्यो जलाशययुक्त वा सोर्सहरूको आयोजना हो अरुण थर्ड। भनेपछि त्यो अरुणको जुन ट्रिब्युटरीमा जति पनि खोलाहरू के अरे जति पनि प्रोजेक्टहरू छन् त्यो सबै एउटै प्रकारका हुन्,
सामान्यतया रन अफ रिभर भनेको अप्ठ्यारो आयोजना हो।
अप्ठ्यारो, तर यो चाहिँ जलाशय अर्ध जलाशययुक्त पनि भनिन्छ। त्यसले गर्दाखेरि यो आकर्षक भयो, हामीले बनाउनु पर्ने। अब जिएमआरलाई ठिक छ, सरकारले ग्लोबल टेन्डर गर्यो होइन, अब दिन नहुने त दिइहाल्यो, दिनै नहुने थियो वास्तवमा भन्नुहुन्छ भने दिनै हुँदैन थियो,
उपल्लो कर्णाली जो जिएमआरले जिम्मा लियो नि, झन्डै समयका हिसाबले हेर्ने हो भने 8 वर्षभन्दा बढी भयो होइन।
भयो
यो बिचमा जिएमआर जे गरिरहेको छ, जिएमआर भारतको एउटा कम्पनी हो। सतलजलाई हामीले हेऱ्यौँ भने सतलज भारतीय सरकारको पनि संलग्नताको कम्पनी हो होइन।
हो, सरकारी कम्पनी हो। हजुर,
जिएमआरलाई भारतको इन्ट्रेस्टसँग कति जोड्न मिल्छ?
यस्तो छ। अब भारतसँग जिएमआर प्राइभेट सेक्टर भएको हुनाले अब हामीले यसो हेर्दाखेरि त यो भारतसँग केही पनि छैन भन्ने देखिन्छ, किनभने प्राइभेट सेक्टर भारतमा थुप्रै छन्, तर त्यसमा भारतको पनि इन्ट्रेस्ट त अवश्य पनि छ। र उसलाई चाहिँ नि भारतको सामान्यतया के छ भन्नुहुन्छ भने नदीहरूमा कब्जा आफ्नो चाहिँ नि अधिकार प्रभुत्व देखाएर जमाएर राखिरहने र यहाँ गर्न नदिने। भारतको
पानीमा कि बिजुलीमा?
पानीमा बिजुली, भारतलाई बिजुली चाहिएको छैन, नेपालमा बिजुली चाहिएको भए यो पावर ट्रेडिङ एग्रिमेन्ट जुन छ नि यो धेरै वर्ष अगाडि गर्नुपर्थ्यो। नेपालले धेरै 1992मै प्रस्ताव गरिसकेका हो यो पावर ट्रेड एग्रिमेन्ट। अब भारतले अरू द्विपक्षीय सन्धि सम्झौता गर्नुहुने, बिजुलीको चाहिँ गर्न नहुने। अस्तिसम्म पिटिएम गर्नुभन्दा अगाडिसम्म नेपालबाट आयात हुने बिजुलीमा कर लगाएर बसेको थियो भारत, अनि भारतमा बिजुली निकासी कसरी ट्याक्स लगाएर बस्दैन थियो।
अनि उसको बिजुलीको इन्ट्रेस्ट भए किन ट्याक्स लाएर बस्थ्यो?
अब हाम्रो पोलिसी के छ, भारतलाई बिजुली बेचेर हामी धनी हुने,
भारतलाई महँगोमा बेच्ने, उसले के अरे सस्तोमा बेच्ने, उसले हामीसँग सस्तोमा लान्छ, अनि त्यही बिजुली हामी महँगोमा किन्ने।
सस्तोमा बेच्ने, महँगोमा लिने, अनि हाम्रो सस्तो बिजुली उपयोग गरेर उत्पादन भएको सामान चाहिँ अनि हामी आयात गर्ने, अनि हाम्रा यहाँका नेपालीहरूलाई चाहिँ हामी खाडी राष्ट्रमा पठाउने।
तपाईँले भन्नुभएको थियो जिएमआरलाई दिनु हुँदैन थियो आयोजना, किन?
किन हुँदैन थियो? अब त्यो आफैमा आकर्षक आयोजना, हाम्रो राष्ट्रिय खपतकै लागि अत्यन्त उपयुक्त आयोजना हो त्यो, सस्तो पनि हो त्यसको लगानीको लागि। त्यो प्रोजेक्टमा उदाहरणको लागि
सस्तो कसरी भएर अहिले जुन त्यसको चाहिँ लागत आएको छ त्यो त कसरी सस्तो छ र तपाईँ भन्नुहोस् त?
अब निजी क्षेत्रको यो जहाँ
त्यो त 1 खर्ब झन्डै 40 अर्ब।
जहाँ तपाईँको निजी क्षेत्रको प्रवेश हुन्छ, जहाँ आइएफसी जस्ता निकायहरू संलग्न हुन्छन्, त्यसका लागत त्यसै गरी नै वृद्धि गरिएको हुन्छ। हिजो बनी बनाऊ खिम्ती हेर्नुहोस्, उदाहरणको लागि आइएफसी छिरेको, एडिबी छिरेको खिम्तीको 60 मिलियन यो बढेपछि 60 मिलियन भन्थे, 6 करोड डलर भन्थे, 112 मिलियन यहाँदेखि 11 करोड डलर पुर्याए।
भनेको यो बनी बनाऊ हो,
प्राइभेट सेक्टरमा त्यही हो, इन्फ्लेटेड कस्ट। खिम्तीमा पनि त्यही गरे हो। यो आइएफसी छिर्छ जहाँ त्यहाँ पनि त्यही हो। खिम्तीको सरकारसँग छुटहरू सबै उसले त अब
सरकारसँग छुट लिनका लागि, आफ्नो लगानी विनय बनाउनका लागि, सेयर जसलाई वितरण गरिन्छ उसँग ठुलो हिस्सा लिनका लागि, यही होला नि त कथा कहानी त।
हजुर नेपाललाई फ्री इनर्जी र फ्री इक्विटी जुन दिएको छ त्यो दिएको जति सबै अर्को बाटोबाट उठाएको छ।
विकास थापा आज हामीसँग हुनुहुन्छ। हामी नेपालका जलविद्युत आयोजनाहरू जो बन्नुपर्ने हो, अहिले बुढी गण्डकी आयोजनाको कुरा चलिरहेको छ। अहिले उपल्लो कर्णाली भन्दा या अरुण तेस्रो भन्दा या पश्चिम सेती भन्दाखेरिमा नेपाल उज्यालो हुन्छ र नेपालको समृद्धि हुन्छ भनिएको छ। के बाटो सजिलो छ? यही विषयको संवाद जारी छ, हामीसँग रहनुहोला।